Hello guys, what's up, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा तपाईँलाई स्वागत छ र भिडियो नछुटाइ हेर्नको लागि सब्सक्राइब गर्नुहोला। त्योभन्दा पहिला चाहिँ हामी एउटा ठुलो घना जङ्गलमा आएका छौँ। किन भन्ने कुरा चाहिँ हामीलाई नि थाहा छैन। हेर्न सक्नुहुन्छ यहाँबाट सर्प निक्लिँदैछ। तपाईँहरूले आँखा बन्द गरेपछि मात्रै निक्लिन्छ, अहिले निक्लिँदैन। त्यही भएर आँखा बन्द गरिहाल्नु होला सर्प हेर्नको लागि। यहाँ चाहिँ दाउरा काट्दैछ फुच्चेले, अनि म चाहिँ यहाँ लिएर अब राखेका छौँ हामीले, यहाँ काट्नलाई रेडी भइरहेछौँ। हाम्रो मम्स आउनुहुँदैछ। अब म पनि भ्लग स्टार्ट भयो है, डोको बोकेर पो आउनु हुँदै रहेछ त।
चप्पल चिप्लेर मैले चप्पलै त्यहाँ छोडेको छु। कस्तो अप्ठ्यारो बाटो भएको।
अनि कहाँ यहीँबाट यहीँ डोको राखेर यहीँनिर भारी हालेर लाने? कतिवटा भइसक्यो? कतिवटा डोको भरियो?
एक भारी त भयो छैन भर्खर।
एक भारी मात्रै भयो? ए
अब दुई भारी काट्नु छ
हो र,
अनि
मेन भर्सेस वाइल्ड भएछ नि त। यहाँबाट एउटा बाघ पनि खुर्र कुद्दै आउनु अरे क्या यहाँनिर, अनि चाहिँ दामी भाइरल हुन्थेँ म।
बाघ पनि कुद्दै आयो भन्दाखेरि
बाघलाई च्याप्प पक्रेर फुत्त पछारिदिन्थेँ म, हिरो भइहाल्थेँ म। अनि
बाघलाई पछार्न सकिन्छ?
यसरी पक्रिने
लाग्ला नि फेरि मोबाइल फुट्ला।
लाग्दैन मोबाइल। अब आइफोन किन्नुपर्ने भनेको
आइफोन किन्नु कि के किन्नु
तपाईँले पैसै नदिनु हुने भयो।
त्यसैको रहर गर्छु। पाइन त्यही रहर, बरु राम्रो घरहरू बनाउने विचार गर न। आइफोन त्यसैले काम दिइरहेको त धेरै राम्रो राम्रो मोबाइल चलाउनु हुँदैन क्या।
घर बनाएर के गर्नु?
हो भाइ,
घर बनाएर कहाँ जानु म? कहाँ घर बनाउनु?
बुढी ल्याएर चाहिन्छ
के बुढी ल्याएर घर चाहिन्छ? ल ल ल, मैले घर बनाइदिइहालेँ। थुम्कीमा घर बनाउनु पर्यो भाइ।
के भनेर उता सुन्तला
अब म कागती लाउँदैछु त।
बाबा दादा बनाउँछ थुम्की।
अब थुम्कीमा म यस्तो राम्रो बिजनेस व्यवसाय गरिदिन्छु नि।
पैसाको कुरा नगर्नु।
खतरा दाउरा आएर खानै जान्छ बाघले दाउरा यो दाउरा
त के हो त्यो?
हाम्रो सिमपानी मध्येको घना जङ्गल भनेको चाहिँ यही रहेछ है सिद्धान्त, यसो हेर त।
यही होला सायद।
यो होइन,
कहाँ छ त अरू?
कहाँ छ त योभन्दा खतरा जङ्गल?
उता उँधो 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 कहाँ कहाँ कस्तो कस्तो जङ्गल छ। खतरा त यही थियो।
कार्तिकै सिमपानी एरियामा पर्ने।
होइन ल हेर्नु त, ल
कार्तिक एरियाको चाहिँ हो होला है भाइ।
है।
सिमपानीमा गएर हेर्नु त, कहीँ कतै यस्तो जङ्गल देख्नुहुन्छ तपाईँले? यत्तिको बाक्लो जङ्गल। दामी दाउरा भेटिसकेँ मैले, दामी दाउरा भेटिसकेँ। अब यो दाउरा चाहिँ लिएर म जान्छु। भाइ बाहुबली बाहुबली जियो रे बाहुबली। के भयो यो आएन त, कता अड्क्यो? बाहुबलीको खै बिजोग गराइदियो त्यो। बाहुबलीको विजेत भयो सिद्धान्ते। ए सस्ता सब बाहुबलीका विजेतुवा।
दाउरा यहाँनिर भक्मिलो हो कि क्या, पड्किने दाउरा हो कि क्या हो, त्यो छ नि त,
के दाउरा काम छैन?
पड्किने हो कि जस्तो लाग्यो।
आगो बालौँ नि यसलाई यहाँ। अनि पड्क्यो भने लगौँ,
पड्किने दाउरा चाहिँ लानु हुँदैन नि।
त्यही त, पड्क्यो भने नलगौँ, पड्केन भने लगौँ।
अनि
यहीँ आगो बालिदिउँ, चेक गरिदिइहालौँ। यस्तो दामी त्यो त के थाहा छ मलाई, बोक्नु भयो भने तपाईँले?
खोइ अनि लाइटर कहाँ बोकेर हिँड्छ हो?
बाबाले बोक्नुहुन्छ लाइटर,
बाबा चुरोट खानुहुन्छ र
बाबाको गोजीमा भइरहेको छ नि त।
One eternity later.
अहिले चाहिँ म दाउरा लिन आएको छु। फेरि यो अस्ति आएको ठाउँभन्दा अर्कै ठाउँ हो, यो दुइटालाई कम्बाइन गरेर न्यू भ्लग आउँछ मेरो होइन। अनि त्यसपछि म चाहिँ यहाँ दाउरा लिन आएको, दाउरै रहेनछ। अनि त्यसपछि जङ्गल पनि खुल्ला खुल्ला छ। अनि यता मासतिरबाट सब के गरेको छ भने रोडहरू लिएर गएको छ नि त। अनि यसरी यो त्यसैको यो प्रभाव हो यो।
काठको बन्चरो ल्याएको त होला, लगिहाल्यो के लानु
अनि के बन्चरो छैन त, अनि कसरी ल्याउनुहुन्छ त? माथि फोहोर फालेर हेर्नु त यो कसरी यहाँनिर खोल्सै खोल्सामा फोहोर आएको यहाँ।
माथिबाट अब त यो सबै संसारै पुग्यो सिसा त।
फोहोरहरू तलसम्म फोहोर छ है। यहाँ पानी पनि उम्रिन्छ क्या, ऊ पानी उम्रिरहेछ यहाँनिर, सानो सानो पानी उम्रिन्छ। पहिले पहिले त ठुलै उम्रिन्थ्यो। अब यो पानी भनेको पर तल गएर खोलामा टहलामा मिसिने हो। यो यस्तो खालको पानी चाहिँ गएर मिसिसकेपछि त यार कस्तो खत्तम हुन्छ नि त। यस्तो खोल्सै खोल्साबाट।
तलाको उहीँ छोडेर आएको हामी पनि के डोका जति सबैका उहीँ छोडेर आयो।
हजुर अब
बाघले बोकेर
कहाँ आयो
के गर्नु त? अब कसले चाहिँ लाग्छ होला र? ए बाटो त यता होइन त, यता छ बाटो।
भेला पारेर भारी हाल्यो अनि अहिले
यस्तो माथिबाट फोहोर आइरहेछ, धन्नै लडेँ म। किन ए गर्नुभएको त?
ए यहाँ पानी उम्रिन्छ देखि सिद्धान्त, यहाँ पानी उम्रिन्छ, थाहा थियो नि तँलाई? यहीँबाट उम्रिन्छ त नि, यहाँ पानी उम्रिन्छ
बिचरा खुट्टा काट्ला यता सिसै
यहाँनिर। यहाँ तलबाट 3 खोप्रे लान्थे पानी, अहिले त खोइ त पानी त अनि मुवा नै खराब बनाइदिए मान्छेहरूले।
बाटै मेटिएछ।
कहाँ हिँड्नु भएको त? के गर्नु थाल्नुभयो? काट्नु थाल्नुभयो तपाईँ? ओ तल फोहोर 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 थेट। हामी जङ्गलै जङ्गल जाँदैछौँ, तर यता जङ्गल पनि फडारी भएर फेरि लड त भिडियो बनाउन अलिक ढिलो भएछ। फेरि एकचोटि लड्न, तेरो एक्टिङ हेरौँ। यहाँ माथि चाहिँ के छ भनेदेखि रोडले चाहिँ यसरी सब दाउराहरू लडाएको हुनाले चाहिँ हामीलाई सजिलो भइरहेको छ। तल त्यहाँ माथि रोड छ, रोड मुनिबाट हामीले चाहिँ सामानहरू दाउराहरू चाहिँ यसरी लिन आइरहेछौँ। अनि अब हामीले जानुपर्ने छ। मलाई यो फुलहरू लास्टै मनपर्छ क्या, यो के हो भने यो दामी लाग्थ्यो पहिले बच्चैदेखि मलाई यो दामी लाग्थ्यो, तर जङ्गल आउन छोडिहाल्यो, यतातिर आइयो केही छैन। अब लिन जानुपर्ने ठाउँ यहाँबाट चाहिँ त्यो ठुल्ठुलो दाउराहरू लिन जानु पऱ्यो भनेको छु। चढौँ त लग्नु जाउँ, खोल्सै खोल्सा माकासम। आइज सिद्धान्तै, डर पो लाग्यो त मलाई त यताबाट जानु त। Back back back
भाइ तिमी उता जाऊ न, म दाउरा भाँच्छु।
back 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 back. दाउरा क्या त्यहाँ ऊ देख्नु भएन ऊ। अब बन्द गरेरै जानुपर्छ, त्यसो डर लाग्यो। हामी सगरमाथा चढेर टुप्पामा चुचुरोमा आएर चाहिँ दाउरा काट्दैछौँ। खोच्चे काटिरह। मामु झुन्डिनु हुँदैछ, उहाँ पिङ खेल्नु हुँदैछ, किन हो कोनि? हाम्रो मम्मी पिङ खेलिगरी जानु भइसक्यो। मम्स म यतापट्टि छु, भिडियो बनाउँदैछु म चाहिँ। यतापट्टि पनि दाउरै दाउरा छ सबै, तर एटलिस्ट केही भएर चाहिँ कतैबाट चाहिँ थोरै पनि माथिबाट ढुङ्गै मात्रै झरेर टाउकोमा प्याक्क लाग्यो भने पनि मान्छे गइयो जानु चाहिँ फेरि, त्यसमा कुनै उनै छैन। अनि आज धारा जानुपर्ने छ भनेको शनिबारको दिन, आज पनि गइएन भने त जाँटो 2 महिना हुन्छ ननएको, 2 महिना र 2 हप्ता बिजोग हुन्छ त। टेन्सन छ। रेलले काटेको बिचरा, काटो है काटो है काटो है काटो काट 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 गर्नु अरे। सकेका कामहरू सबै गर्ने, नसके लड्ने अनि मर्ने, यति नै त हो मेरो चाह, पुरा हुने सबै। ए आज भेट्यो भने चाहिँ लिएर जानुपर्छ। हेर है भुइँतिर गुराँसको बोट घरमा रोपिदिउँ न जाँठो। अनि त्यो सेतो खालको फुल पनि देखिरहेको थिएँ मैले सदाबहारमा, त्यो पनि ल्याएर रोप्नुपर्ने छ। भरे जान्छु। अनि ए साँच्चै सदाबहारमा त 20 रुपियाँ त मैले लोन पो लिन आएको थिएँ त। के गर्नु पऱ्यो भने समितालाई 900 रुपियाँ हालिदिनु पऱ्यो, 100 चाहिँ आफू राख्नु पऱ्यो अरे क्या। पुरा तल खोल्सामा पुर्यायो, मेरो चप्पल उहाँ गएर उयो खोल्सामा छ, त्यो खोल्सामा मा कसम यस्तो गिद्दी भयो अहिले यहाँ झन्डै लडेर चप्पल पनि छैन, खुट्टा खाली खुट्टा छ। अब एउटा छ, एउटा उहाँ तल छ बिजोग पारामा, झन्डै गएँ नि म। ए यहाँबाट धस्रेर थेट यस्तो भिरपाखातिर काम गर्न आएर हुन्छ। थकित ए भारी लागिसक्यो, सक्यो सक्यो। अब यहाँ पानी खान मन लागेको बेला ऊ त्यहाँनिर पानी कस्तो ठुलो पानी आइरहेको हुन्छ ऊ।
कल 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 गर्दैछ। त्यहाँ गएर पानी खानु कम त मजा हुन्थ्यो। खै त यी बौलाहरूले सब माथि राखेर त्यो फालेर ओडाहरूले।
झगडा नेता खतम छन् क्या। यो नेता चल्ला
अब यहाँको पानी अब खानु पनि सकिँदैन यार।
नेता चल्ने सर्दै चल्ने
अब त्यो पानी कसरी खाने यार? अब नत्र त खाना हुन्थ्यो, यता पानी तिर्खा लागेको बेला टक्क यहाँको पानी बिजोग बनाइदिइहाल्यो नि।
सिमपानी खाने नेता ठिक छैन नि,
तिर्खा लाग्यो पानी खाउला भन्दै
के गर्नु आउँदैन भन नेताको कपाल।
मेरो दाउरा लान्छस् भनेर यसलाई अल्झाएर झन्डै लडाउन खोजेको छ। झन्डै रुखको र हाम्रो केटोको बिच घमासान ना कसम युद्ध परेखा भन्दा भन्दै म आफै झन्डै गएँ।
यो त हिँड्दै लड्ने रहेछ, कसरी दाउ हो त्यो काम त समाइदे समाइदे
ल ल
बिस्तार समाइदे है, म नाम्रो बनाइदिन्छु।
भइसक्यो भइसक्यो। मुला यहाँभन्दा मजाले सघाउँ।
खेल्दै जा
यो त अन्याय भयो।
बोक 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 हालिदिनु, थपिदिनु थपिदिनु अझै 10-12वटा के के छ।
नाम्रो फेरि अहिले पनि चिन्दैन भएछ अन्त यहाँ माथि बनाउला ल,
चढ्नु
ल त्यहाँ माथिबाट चढ, बाटो चढ्ने थाहा नि तँलाई।
म बनाइदिन्छु अलिक माथि अल्झाउने भयो अल्झाउला है भाइ,
चढ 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 चढ
त्यो अल्झा हौ, त्यो अल्झाउला।
चढ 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 चढ।
दादालाई बिसाउ न।
मेरो नेर के मेरो पनि भारी लगाइदिइसक्नु भयो? म पनि जाँदा हुन्छ त्यसो भए।
अँ भाइको नामको त बनाइदिनु पर्ने।
के तपाईँहरू अब बुढाबुढी मात्रै आउने? ए कहाँ छ केटा भारी हेर त।
भाइ।
ए हेलो साथीहरू, आजको भ्लग चाहिँ यतिमै समाप्त गर्दैछु म। यदि तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नुभएको छ र मन परेको छ भने please comment, like and share and subscribe गर्न चाहिँ नभुल्नुहोला। हवस् त साथीहरू।